नेपालबाट भावुक हुँदै नेपाली साङ्गीतिक कार्यक्रम बोकेर युके पुगेकी गायिका टिका सानु यसरी खुसी व्यक्त गर्दै युकेबाट फोटा तस्बिर सामाजिक सञ्जाल फेसबुकमा राख्दै दर्शकहरूलाई दिइन् खुसीको खबर। अब गर्दैछिन् छिट्टै विवाह, यसरी दिइन् खुसीको खबर। दर्शकबिन नमस्कार, आज फेरि तपाईहरुको माझमा पछिल्लो समयकी लोकप्रिय गायिका टिका सानुको नयाँ जानकारी लिएर उपस्थित भएका छौँ। भिडियो अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। तपाई हामीलाई यो भिडियो कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो पनि जानकारी दिएर च्यानलमा नयाँ हुनुहुन्छ भने हरियाली गुल्मी युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। हामी दिन्छौँ हरेक दिन हरेक कलाकारहरूका देश विदेशमा भइरहेका साङ्गीतिक कार्यक्रम, स्टेज प्रोग्राम, लोक तथा दोहोरी गीतका हरेक नयाँ जानकारीहरू। नेपाली लोकदोहोरी क्षेत्रमा सबैकी लोकप्रिय बन्दै गएकी गायिका टिका सानु केही महिनाबाट युकेमा छिन्। युकेमा अझै 5 महिना जति बस्ने उनको योजना छ। नेपालबाट भावुक हुँदै युकेतर्फ लागेकी गायिका टिका सानुले यसरी दिइन् खुसीको खबर। आफूले सामाजिक सञ्जालबाट देश तथा विदेशमा भइरहेका हरेक नेपालीहरूको लागि खुसीको खबर व्यक्त गरिरहेकी हुन्छन्। सामाजिक सञ्जाललाई युज परिक्रमा गराउने गायिका टिका सानुले हरेक दिन आफ्ना योजनाहरू जानकारी गराइरहेकी हुन्छन्। देश तथा विदेशमा घुमिरहेकी गायिका टिका सानुले अहिले युकेमा रमाइलो गराइरहेकी छन्। कहिले स्टेज प्रोग्राम त कहिले घुमेका फोटाहरू सामाजिक सञ्जालबाट राखेर दर्शकहरूलाई जानकारी गराइरहेकी हुन्छन्। अब रह्यो गायिका टिका सानुले के खुसीको खबर दिइन् त भन्ने धेरै दर्शकहरूको कानमा सुन्नको लागि आतुर हुनुहुन्छ होला। गायिका टिका सानुले धेरै पटक भनिरहेकी हुन्छन्, म जहाँ जुनसुकै ठाउँमा भए पनि नेपाली पनि बिर्सिने छैन। आफ्नो आमा बुवा दिदी बहिनीको लागि म खुसीको लागि जे पनि गर्न तयार छु भन्न भ्याएकी गायिका टिका सानुले कस्तो प्रकारसँग विवाह गर्लिन् त भन्ने धेरै दर्शकहरूको गुन्जान आज हामी मेटाउनेछौँ। गायिका टिका सानुले जस्तो सुकै केटा भए पनि घर ज्वाइँ बस्ने केटा पाए म विवाह गर्न आज पनि अलरेडी रेडी छु भन्न भ्याएकी थिइन्। गायिका टिका सानुले युकेमा के साँच्चीकै केटा खोजिरहेकी होलिन् त धेरै दर्शकहरूको गुनासो। गायिका टिका सानुले धेरै दर्शकहरूलाई खुसी पार्नको लागि भए पनि कहिले कोसँग नाम जोडेकी हुन्छन् त कहिले कोसँग। अहिले सुमन परियारसँग युकेमा मजाले दोहोरीसँगै स्टेज प्रोग्राम पनि अटेन्ड गरिरहेकी छन्। आफ्नो घरमा भाइ र दाई नभएको कारणले पनि हुनसक्छ घरज्वाइँको खोजीमा घरकी गायिका टिका सानु माइली छोरी हुन्। हुन त अरू छोरीलाई पनि त्यो कर्जा निभाउनु नै पर्छ, तर गायिका टिकाले नै किन लिइन् त आफ्नो घर ज्वाइँ श्रीमानको दर्जा। आमा र बुवाको दुःख देख्न नसक्ने गायिका टिकाले आफ्नै गाडी कुदाउँदै घर पुग्ने गर्थिन्। आज गायिका टिका युकेमा रमाइरहेकी छिन्। घरमा आमा बुवालाई सम्झिँदै रोज कुरा गरिरहेकी हुन्छन्। गायिका टिका सानुको यो जानकारी के कस्तो लाग्यो तल कमेन्ट बक्समा उल्लेख गर्नुहोला। अझै कलाकारहरूको जानकारी पाउनको लागि च्यानललाई सब्सक्राइब गरेर तपाईहरूलाई मनपर्ने कलाकारको तल कमेन्ट बक्समा जानकारी गराउनुहोला।